स्थानीय तह निर्वाचन विशेष।
पुनः स्वागत छ। हामी निरन्तर अपडेटका क्रममा छौँ र स्थानीय तहको दोस्रो चरणको निर्वाचन को मत परिणाम हामी अद्यावधिक गरिरहेका छौँ। यहाँबाट साथमा हुनुहुन्छ ताराजी र हामी दुईजना तपाईँलाई विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीहरूसँग जोड्ने प्रयास गर्छौँ विभिन्न मत परिणामको साथमा। र अहिले स्थानीय तहको दोस्रो चरणको निर्वाचन अन्तर्गत अहिलेसम्म 16 स्थानको मत परिणाम चाहिँ प्राप्त भइसकेको छ र 9 स्थानमा विजय हासिल गरेर एमाले पहिलो र 4 स्थानमा विजय हासिल गरेको कङ्ग्रेस दोस्रो स्थानमा छ भने माओवादी केन्द्र कङ्ग्रेस र एमालेलाई पछ्याइरहेको छ तेस्रो स्थानबाट। एमाले 117 र कङ्ग्रेसले 115, माओवादी केन्द्रले 43 स्थानमा विजय हासिल गरेको अग्रता लिइरहेको जानकारी हामीलाई हाम्रा सहकर्मीहरूले दिइरहनु भएको छ र विभिन्न जिल्लाबाट अपडेट आउने क्रम जारी छ। अहिले पछिल्लो अपडेट जहाँ चाहिँ विजयी घोषित भइसकेका छन् रामप्रसाद राई गाउँपालिका भोजपुरमा अध्यक्ष पदमा चाहिँ विजय राई एमालेका तर्फबाट विजयी भइसक्नु भएको छ भने उपाध्यक्षमा सम्झना राई माओवादी केन्द्रको तर्फबाट विजयी घोषित भइसक्नु भएको छ। यसै गरी जन्तेढुङ्गा गाउँपालिका खोटाङमा अध्यक्ष पदमा शङ्कर राई एमालेका तर्फबाट विजयी हुनुभएको छ भने उपाध्यक्ष पदमा बिरबल किराँती माओवादी केन्द्रका तर्फबाट विजयी हुनुभएको छ। यस्तै गरी काँडा गाउँपालिका बझाङमा अध्यक्ष पदमा राजेन्द्र बहादुर बोहरा कङ्ग्रेसका तर्फबाट विजयी हुनुभएको छ भने उपाध्यक्षमा कल्पना बोहरा कङ्ग्रेसकै तर्फबाट विजयी घोषित भइसक्नु भएको छ। यसै गरी छेडेदह गाउँपालिका बाजुरा अध्यक्षमा नरबहादुर राउत कङ्ग्रेसका तर्फबाट विजयी घोषित हुनुभएको छ भने उपप्रमुखमा कुन्ती देवी साउद कङ्ग्रेसकै तर्फबाट विजयी घोषित भइसक्नु भएको जानकारी हामीलाई प्राप्त भएको छ। त्यसै गरी पाण्डव गुफा गाउँपालिकाको प्रमुखमा कालीप्रसाद शाही एमालेका तर्फबाट विजयी हुनुभएको छ भनेर जानकारी प्राप्त भएको छ भने उपप्रमुखतर्फ ऐना शाही एमालेकै तर्फबाट विजयी घोषित भइसक्नु भएको छ बाजुरामै। र बडीमालिका बाजुराको कुरा गर्नुपर्दा बाजुराको बडीमालिकामा प्रमुख पदमा पदम बहादुर बडुवाल कङ्ग्रेसका तर्फबाट विजयी घोषित भइसक्नु भएको छ भने उपप्रमुखमा कविता विष्ट कङ्ग्रेसकै तर्फबाट विजयी घोषित भइसक्नु भएको छ। त्यसै गरी मस्टा गाउँपालिका बझाङमा अध्यक्षमा कर्णबहादुर कठायत एमालेका तर्फबाट विजयी हुनुभएको छ र उपाध्यक्षमा भगवती बोहरा एमालेकै तर्फबाट विजयी हुनुभएको जानकारी हामीलाई प्राप्त भइरहेको छ। र यसै गरी बित्थड चिर गाउँपालिका प्रमुखमा धनबहादुर खड्का कङ्ग्रेसका तर्फबाट विजयी हुनुभएको छ भने उपप्रमुखमा जानकी बोहरा एमालेका तर्फबाट विजयी भइसक्नु भएको छ। ताराजी, अन्य जानकारी?
यस्तै गरी पञ्चेश्वर गाउँपालिकाको बैतडीको अध्यक्षमा गोरखबहादुर चन्द एमालेका तर्फबाट विजयी हुनुभएको छ भने एमालेकै तर्फबाट उपप्रमुखमा बीना भट्ट विजयी हुनुभएको छ। त्यस्तै अमरगढी नगरपालिका डडेलधुराबाट प्रमुखमा विश्वेश्वर प्रसाद ओझा विजयी हुनुभएको छ, उहाँ एमालेकै तर्फबाट हुनुहुन्छ भने उपप्रमुखमा पनि सङ्गीता भण्डारी एमालेकै तर्फबाट हुनुहुन्छ। त्यसै गरी सोलुखुम्बुको अध्यक्षमा डम्बरबहादुर बस्नेत माओवादी केन्द्रबाट हुनुभएको छ। सोलुखुम्बुको लिखु पिके गाउँपालिकामा डम्बरबहादुर बस्नेत चाहिँ माओवादी केन्द्रबाट विजयी हुनुभएको भने उपाध्यक्षमा समेत माओवादी केन्द्रकै शर्मिला बस्नेत विजयी हुनुभएको छ। अन्य जानकारी छ?
हजुर, पक्कै पनि अहिले यतिखेर हाम्रो झापा सहकर्मी अर्जुन राजवंशी हामीसँग जोडिनु भएको छ ताराजी, र उहाँसँग त्यहाँको पछिल्लो अपडेट के छ हामी बुझ्ने प्रयास गर्दैछौँ। अर्जुनजी।
हजुर।
अर्जुनजी, पछिल्लो अपडेट के छ झापाको?
झापामा आज 14वटै स्थानीय, 15वटा मध्ये 14वटा स्थानीय तहमा मतगणना जारी छ। गौरीगञ्ज गाउँपालिकामा आज बिहान 2 बजेबाट रिकाउन्टिङ पुनः मतगणनाको कार्य जारी छ भने दमक नगरपालिका आज दिनभरि नै अहिलेसम्म भनौँ तनावपूर्ण अवस्थामै छ। दमक नगरपालिकामा मैले बिहान पनि अपडेट गराएको थिएँ हाम्रा श्रोताहरूलाई। दमक नगरपालिकामा निष्पक्ष मतगणना भएन भनेर 3वटा पार्टी र केही स्वतन्त्र उम्मेद्वारहरूले विरोध जनाउनु भएको थियो र सँगसँगै वडा नम्बर 1 को मतगणना चाहिँ आज बिहान सबेरै सकिएको हो। तर मतगणना औपचारिक रूपमा सार्वजनिक गर्नुभन्दा अगाडि विवाद देखियो दलहरूबीच। निर्वाचन अधिकृत हुनुहुन्छ वेदराज फुयाल, उहाँले चाहिँ नेकपा एमालेका वडाध्यक्षका उम्मेद्वार र राप्रपाका वडाध्यक्षका उम्मेद्वारले समान मत ल्याउनु भएको छ भन्ने खबर बाहिर आयो। तर त्योभन्दा अगाडि चाहिँ राप्रपाका वडाध्यक्ष निर्वाचित भए भन्ने खालको खबर भित्रबाट आउँदाखेरि चाहिँ निर्वाचन अधिकृतको नियतमाथि प्रश्न उठाउँदै राप्रपा लगायतका पार्टीहरूले विरोध जनाए। सोही विरोधका कारणले गर्दाखेरि आज ज्ञापन पत्र बुझाउने, त्यसै गरी पुनः मतगणनाको निवेदन दिने कार्यहरू भएका छन्। यस कारणले गर्दाखेरि दमक नगरपालिकामा अहिले तनावकै अवस्था रहिरहेको छ।
अर्जुनजी, जस्तै दमकमा जुन एक किसिमको निष्पक्ष मतगणना भएन भन्ने किसिमले तपाईँले अहिले पनि भनिहाल्नुभयो, त्यो किसिमको एउटा विवाद उत्पन्न भएको थियो। त्यसपछि त्यहाँको मुख्य निर्वाचन कार्यालयका प्रतिनिधिसँग तपाईँले कुरा गर्नुभयो अथवा राजनैतिक दलका प्रतिनिधिसँग के कसरी अब अगाडि बढ्ने, अब के पहल कदमी के भएको छ?
अब मैले जिल्ला निर्वाचन कार्यालयमा फोन गरेँ। जिल्ला निर्वाचन कार्यालयमा बुझ्दाखेरि उहाँहरूले दमकका साथीहरूले अहिले मिलाउने क्रममा हुनुहुन्छ, उहाँहरू मिटिङ बस्ने तयारीमा हुनुहुन्छ भन्ने खालको मलाई जानकारी आयो। जिल्ला निर्वाचन कार्यालयका प्रेम नेउपाने हुनुहुन्छ। र अब दमकमै पनि सर्वदलीय बैठकको प्रयास भइरहेको छ, तर दलहरूले जुन चाहिँ विरोधमा उत्रिएका दलहरू छन् तिनीहरू चाहिँ निर्वाचन अधिकृत नै फिर्ता बोलाउनु पर्छ। त्यसै गरी दमकका डिएसपी राजन लिम्बू उहाँलाई पनि फिर्ता लानुपर्छ भन्ने खालको जुन कुराहरू छ। अब एक पक्ष जस्तो विशेष गरी चाहिँ एमालेका नेता कार्यकर्ता हाबी भए मतगणनामा अन्य पार्टीका नेता कार्यकर्ताहरूलाई चाहिँ त्यहाँनिर जान दिइएन, अर्थात् त्यहाँनिरको कुनै पनि गतिविधिमा सामेल हुन दिइएन भन्ने चाहिँ अनि एमाले इतरका पार्टीहरूको आरोप छ। त्यस कारणले गर्दाखेरि अलिकति मिल्न गाह्रो भइरहेको छ। मिटिङ अघि नै बस्ने भन्ने कुरा थियो, तर अहिलेसम्म पनि मिटिङ बस्न सकिरहेको अवस्था छैन।
यो अलावा झापाका अन्य मतदान स्थलमा जहाँ मतगणना भइरहेको छ, मतगणना स्थलमा के छ अवस्था, तपाईँले के जानकारी लिइरहनु भएको छ?
अन्य अवस्था अन्यतिरको कुरा गर्नुपर्दा सामान्य छ। अन्यमा त्यस्तो कुनै पनि विवादको अवस्था देखिँदैन। मेचीनगरमा पनि मतगणना भइरहेको छ, भद्रपुरमा पनि मतगणना भइरहेको छ। त्यसै गरी दक्षिणी बेल्ट झापा गाउँपालिका, त्यसै गरी बारादशी गाउँपालिका, त्यसै गरी गौरीगञ्ज गाउँपालिका, कचनकवल गाउँपालिकामा सबैतिर मतगणना भइसकेको छ। कचनकवल गाउँपालिकाको वडा नम्बर 1 मा राप्रपाका वडा अध्यक्ष निर्वाचित नै भइसकेको अवस्था छ। सबैतिर शान्तिपूर्ण छ, तर दमकमा मात्रै हो आज अलिकति गडबडी भइरहेको। अन्यतिर सबै सौहार्दपूर्ण वातावरणमा गणना तीव्र गतिमा भइरहेको छ। अब 1-2 घन्टामा त केही गाउँपालिका नगरपालिकाका वडाध्यक्षहरूको अन्तिम मत परिणाम पनि आउने अवस्था छ।
धन्यवाद जानकारीका लागि। अर्जुनजी हुनुहुन्थ्यो झापाबाट। र झापाको गौरीगञ्जमा जुन विवाद भएको थियो त्यो विवाद सामे भयो, मतगणना सुरु भइसकेको छ। यद्यपि दमक आज दिनभरि तनावग्रस्त रहेको छ। स्वतन्त्रका 4 जना उम्मेदवारले निष्पक्ष मतगणना भएन, हाम्रो फेरि मतगणना चाहिँ गर्नुपर्छ र आफ्ना नेता कार्यकर्ता हाबी भए मतगणना स्थलमा त्यो चाहिँ परिवर्तन गर्नुपर्छ र मुख्य निर्वाचन अधिकृतलाई नै फिर्ता बोलाउनुपर्छ भन्ने सम्मका मागहरू राखेर एक किसिमको विरोध जनाइरहेका छन् र त्यही कारण मतगणना अगाडि बढ्न सकिरहेको छैन भन्ने जानकारी हामीलाई दिनुभयो।
यसै गरी मसँग एउटा जानकारी छ। प्रधानमन्त्री शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुराको गाउँपालिका गन्यापधुरा गाउँपालिकामा कङ्ग्रेसका उम्मेद्वार विजयी घोषणा हुन मात्रै बाँकी भएको हाम्रा डडेलधुरा सहकर्मीले बताएका छन्। गनेपधुरा निर्वाचन अधिकृत टेकराज जोशीका अनुसार अन्तिम 5 नम्बर वडाको मतगणना अहिले भइरहेको छ। करिब 500 मत मात्रै गन्न बाँकी छन्। उहाँले भन्नुभयो केही बेरमै परिणाम घोषणा हुनेछ। त्यसै गरी दाङको बङ्गला चुली गाउँपालिकामा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। अध्यक्षमा भक्तबहादुर ओली 3352 मतसहित विजयी भएका हुन् भने उपाध्यक्षमा यमुना थापा मगर 3371 मत प्राप्त गर्दै विजयी भएका छन्।
हजुर, कपिलवस्तुबाट अर्को एउटा जानकारी छ र राष्ट्रिय जनता पार्टी नेपालका नगर नेता सुदेव पौडेल वडा अध्यक्षमा विजयी हुनुभएको भनेर हाम्रा सहकर्मी मनोज पौडेलले जानकारी गराउनु भएको छ र उहाँ कपिलवस्तु नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षमा विजयी हुनुभएको छ र उहाँले 1582 मत ल्याई विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका देवी प्रसाद वर्माले 684 मत प्राप्त गर्नुभएको थियो। जानकारी मैले गराउनै पर्छ स्मरणका लागि, राजपाले चुनाव बहिष्कार गरेको थियो र राजपाले हामी भाग लिँदैनौँ भनेर भनिसकेको अवस्थामा राजपाका केही नेता कार्यकर्ताहरूले आफू स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको थियो र सोही क्रममा उहाँ पनि एकजना हुनुहुन्छ। यद्यपि उहाँले भने बहुजन शक्ति पार्टीबाट आफ्नो निर्वाचनमा चाहिँ सहभागी हुनुभएको थियो। यो जानकारी राखिसकेपछि अर्को एउटा जानकारी छ मसँग फेरि पनि र मोरङको मेक्लाजुङ गाउँपालिकाको वडा नम्बर 2मा नेकपा एमालेको प्यानलै निर्वाचित भएको छ। वडा अध्यक्षमा एमालेका गौरी शङ्कर राई निर्वाचित हुनुभएको हो। उहाँले निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका अमर राईलाई पराजित गर्नुभएको हो। निर्वाचित राईले 473 तथा पराजित राईले 330 मत प्राप्त गर्नुभएको त्यहाँबाट हाम्रा सहकर्मीले जानकारी दिनुभएको छ। र ताराजी,
यसै गरी अन्य विजयी उम्मेदवारहरूको सूची भन्नुपर्दा रुकुममा अध्यक्षका रुकुमको पुथा उत्तर गङ्गा गाउँपालिकामा माओवादी केन्द्रका उम्मेदवार प्रमुखमा विजयी भएका छन् ओम प्रसाद घरती विजयी भएका हुन्। त्यसै गरी माओवादी केन्द्रकै उपाध्यक्षमा पनि विजयी भएका छन् ओम कुमारी शाही उपाध्यक्ष पदमा विजयी भएकी हुन् भने त्यसै गरी सोलुखुम्बुको महाकुलुङ गाउँपालिकामा माओवादी केन्द्रका तर्फबाट प्रमुखमा सागर किराँती विजयी भएका छन्। त्यसै गरी बझाङको थलारा गाउँपालिकामा भुवनेश्वर उपाध्याय एमालेका तर्फबाट विजयी भएका छन् भने एमालेकै उपाध्यक्षमा गङ्गु देवी खडायत पनि विजयी भएका छन्।
हजुर, हाम्रो सहकर्मी हुनुहुन्छ टेलिफोन लाइनमा, उहाँलाई जोड्न चाहन्छु, विप्लव भट्टराईजी इलामबाट। र विप्लवजी,
हजुर, म बोलिरहेको छु।
हजुर विप्लवजी, पछिल्लो अपडेट गराउनुहोस् न हामीलाई त्यहाँको।
इलाममा पनि अहिले 4 नगरपालिका र 6 गाउँपालिकाको सबैतिर मतगणना जारी छ र अहिले कुनै पनि नगरपालिका र गाउँपालिकामा मतगणना सकिएको छैन, अर्थात् गाउँपालिका प्रमुख र नगरपालिका प्रमुखको चाहिँ घोषणा भएको छैन। यद्यपि इलामको अहिलेसम्म 11वटा वाडाहरूमा चाहिँ र नतिजा आइसकेको छ र त्यसमा चाहिँ मुख्य गरी काङ्ग्रेस, एमाले, माओवादी र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ जित निकालेका छन् र अहिले पनि सबै क्षेत्रमा 10वटै तहमा चाहिँ गणना सुचारू भइरहेको छ।
हजुर, त्यस्तो कुनै किसिमको समस्याहरू अथवा काहीँ विरोध यद्यपि कुराहरू आइरहेका छन् अन्य जिल्लाबाट, त्यहाँ त्यस्तो छ कि छैन?
यहाँ त्यस्तो ठुलो समस्या छैन। आज बिहान करिब 9 बजेतिर इलामको माईजोगमाई गाउँपालिकाको केन्द्र नयाँ बजारमा केही समस्या भएको थियो, तर तत्काल त्यहाँ स्थानीय प्रशासन र राजनीतिक दलहरूबीच सहमति जुटाएर केही मिनट स्थगन भन्दा पनि केही मिनट थाती राखेको भन्ने शब्द उहाँहरूले युज गर्नुभएको छ र केही मिनट एकछिन मतगणना रोकेर पुनः सुचारू भएको थियो। त्यहाँ चाहिँ वडाध्यक्षको उम्मेदवार जहाँ नेकपा एमाले जितेको थियो र त्यो जितिसकेपछि जितको उन्मादमा चाहिँ मतगणना भइरहेको क्षेत्रमा नजिकै आएर चाहिँ भोज खाने, माइक बजाउने जस्ता हल्ला भए पछाडि त्यहाँ चाहिँ स्थानीय त्यहाँ स्थित निर्वाचन आयोग, सुरक्षाकर्मी र अन्य दलहरूले नि यो चाहिँ आचार संहिता विपरीत छ भनेर त्यसलाई रोकेका थिए र पछि केही मिनट पछाडि नै त्यो घटनालाई साम्य पारेर दलहरूबीच सहमति भएर त्यहाँ सुचारू भएको छ र अन्यत्र काहीँ पनि अहिले मतगणना प्रभावित हुने खालका क्रियाकलापहरू भएका छैनन्।
हजुर, इलामको समग्र तपाईँ हेरिरहनु भएको छ, त्यहाँ पछिल्ला अपडेटहरू लिइरहनु भएको छ, अग्रता कुन पार्टीको छ, के कस्ता किसिमका प्रतिक्रियाहरू आइरहेका छन् त्यहाँ?
अहिले मुख्य गरी इलाम नगरपालिकाको मतगणना स्थलमा नै छौँ हामी र इलाम नगरपालिकामा अहिले 2वटा वार्ड गनिसकेको छ र अर्को तेस्रो वार्ड गन्ने क्रममा छ र तेस्रो वार्डको हामीले प्राप्त गरेको 2वटा वार्डको पुरै र त्यस अर्को वार्डको आंशिक नतिजा अनुसार अहिले नेकपा एमाले यहाँ अग्रता कायम गरेको छ। त्यसै गरी सूर्योदय नगरपालिका त्यहाँ एउटा वार्ड सिद्धिएर अरू गन्ने क्रममा छ र अहिले पनि त्यहाँ नेपाली काङ्ग्रेसले त्यहाँ अग्रता लिएको छ। त्यसै गरी देउमाई नगरपालिकामा पनि नेपाली काङ्ग्रेसले अग्रता लिएको छ भने माई नगरपालिकामा नेकपा एमाले अग्रता लिएको छ। यसरी हेर्दा अग्रताको हिसाबले अहिले दुई चारवटा नगरपालिकामा दुई दुईवटा नगरपालिकामा काङ्ग्रेस र एमालेको अग्रता देखिन्छ र गाउँपालिकातर्फ फाक्खोखुम गाउँपालिकामा नेपाली काङ्ग्रेसको अग्रता छ।
हजुर,
त्यस्तै नामसेबुङ गाउँपालिकामा पनि नेपाली काङ्ग्रेसकै अग्रता छ। सन्दकपुर गाउँपालिकामा नेकपा एमालेको अग्रता छ। त्यसै गरी चुलाचुली गाउँपालिकामा पनि नेकपा एमालेको अग्रता छ। माई जोगमाई गाउँपालिकामा पनि नेकपा एमालेको अग्रता छ। त्यस्तै रोङ गाउँपालिकामा पनि नेकपा एमालेको अग्रता छ।
हवस् त, जानकारीका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी विप्लव भट्टराईजी, इलामबाट पछिल्लो अपडेट गराउनुहुँदै त्यहाँका नगरपालिका र गाउँपालिकाको र इलाममा मतगणना शान्तिपूर्ण रूपमै सम्पन्न भइरहेको छ भनेर जानकारी उहाँले दिनुभएको छ। र ताराजी, तपाईँसँग के छ?
मसँग सुनसरीको धरान उपमहानगरपालिकाको पछिल्लो मत परिणाम छ। प्रमुखतर्फका कंग्रेसका उम्मेद्वार तिलक राईले 701 मत प्राप्त गर्दै अग्रता लिइरहनु भएको छ भने एमालेका तारा सुब्बाले 427 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी फोरम र माओवादी केन्द्रको गठबन्धनबाट उम्मेदवारी दिनुभएका ऐन्द्र विक्रम बेघाले 207 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी उपप्रमुखतर्फ श्यामा रेग्मीले 675 मतसहित कंग्रेसका श्यामा रेग्मीले अग्रता लिइरहनु भएको छ भने त्यसैगरी एमालेका उम्मेद्वार मन्जु भण्डारीले 451 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी पारस काङमाङले 70 मत प्राप्त गर्नुभएको छ। यो माओवादी केन्द्र र फोरमको गठबन्धनबाट उहाँले उम्मेदवारी दिनुभएको थियो। त्यसैगरी अन्यको जानकारी गराउने क्रममा इटहरी उपमहानगरपालिकामा प्रमुखतर्फका उम्मेद्वार कंग्रेसका रोहित प्रसाईले 201 मत प्राप्त गर्दै अग्रता लिइरहनु भएको छ भने एमालेका उम्मेद्वार, यो चाहिँ पछिल्लो मत परिणाम हो, एमालेका उम्मेद्वार द्वारिका लाल चौधरीले 179 मत प्राप्त गर्नुभएको छ। लक्ष्मीजी, केही जानकारी छ अन्य?
हजुर, पछिल्लो जानकारी म यहाँ गराउन चाहन्छु। अहिलेसम्म विजयी घोषित भइसकेका अघि हामीले अलिकति जानकारी पनि राखेका थियौँ र पछिल्लो जानकारी छ मौवाखोला गाउँपालिका ताप्लेजुङमा अध्यक्ष पदमा राजन कुमार थुलुङ एमालेका तर्फबाट विजयी घोषित हुनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। यसै गरी उपाध्यक्ष पदमा कौशिला थुलुङ एमालेबाटै विजयी हुनुभएको छ ताप्लेजुङमा। र यसै गरी रुकुमको गाउँपालिका पुथा उत्तर गङ्गामा अध्यक्ष पदमा ओम प्रसाद घरती माओवादी केन्द्रका तर्फबाट विजयी हुनुभएको छ भने माओवादी केन्द्रबाटै उपाध्यक्षमा ओम कुमारी शाही मल्ल विजयी घोषित हुनुभएको छ। यो जानकारी। र यसै गरी सोलुखुम्बुको महाकुलुङ गाउँपालिकामा अध्यक्ष पदमा सागर किराँती माओवादी केन्द्रका तर्फबाट विजयी हुनुभएको छ भने उपाध्यक्ष पदमा एमालेका तर्फबाट थलरा गाउँपालिका बझाङमा अध्यक्ष पदमा भुवनेश्वर उपाध्याय एमालेका तर्फबाट र उपाध्यक्ष पदमा गङ्गुदेवी खडायत एमालेबाटै विजय हुनुभएको जानकारी रहेको छ। र यसैबीच आयोगले पनि, निर्वाचन आयोगले पनि मतगणना कार्य छिटो सम्पन्न गर्नका लागि सहयोग पुर्याउन राजनीतिक दल, उम्मेद्वार, उम्मेद्वारका प्रतिनिधि तथा सम्बद्ध सबै पक्षलाई चाहिँ आग्रह गरेको छ।
यसैगरी अहिले हाम्रो टेलिफोन सम्पर्कमा सङ्खुवासभाबाट सहकर्मी दिपेन्द्र साख्य हुनुहुन्छ। दिपेन्द्रजी, के छ अहिले सङ्खुवासभाको पछिल्लो मतगणनाको अवस्था?
हजुर हजुर हजुर। सङ्खुवासभाको 10वटा स्थानीय तहमध्ये अहिले 2वटा स्थानीय तहको मत परिणाम प्राप्त भइसकेको छ। चिचेला गाउँपालिकामा नेपाली कङ्ग्रेसका पासाङ नुर्बु शेर्पा विजयी हुनु भइसकेको छ भने उपाध्यक्षमा यदु कुमारी राई विजय हुनुभएको छ। त्यस्तै सिलिचुङ गाउँपालिकामा पनि नेपाली कङ्ग्रेसले विजय हासिल गरेको छ। त्यहाँ अध्यक्षमा रामबहादुर कुलुङ विजय भइसक्नु भएको छ भने उपाध्यक्षमा हजुर
कुन गाउँपालिका भन्नुभयो? कुन गाउँपालिका भन्नुभयो?
सिलिचोङ गाउँपालिकामा नेपाली कङ्ग्रेसका रामबहादुर राई 1881 मत ल्याएर विजय भइसक्नु भएको छ भने उपाध्यक्षमा पनि नेपाली कङ्ग्रेसकै लालकुमारी कुलुङ विजयी भइसक्नु भएको छ। अहिले पछिल्लो खाँदबारी नगरपालिकामा पनि मतगणना खाँदबारी नगरपालिकामा नेकपा एमाले अग्रता लिइरहेको अवस्था छ मेयर उपमेयरमै र मेयर नेकपा एमालेको मेयरको उम्मेदवारलाई अहिलेसम्म 2541 मत प्राप्त भइसकेको छ भने उपमेयरलाई चाहिँ 2495 मत प्राप्त भएको छ र नेपाली कङ्ग्रेसका मेयरका उम्मेदवारलाई 2358 तथा उपमेयरको उम्मेदवारलाई 2415 मत प्राप्त भइसकेको छ। हाम्रो यो मौसमको कारणले गर्दाखेरि भोटखोला र सभा पोखरी गाउँपालिकाको चाहिँ अहिलेसम्म मतगणना सुरु भइसके पनि हामीले केही जानकारी पाएका छैनौँ। त्यहाँ चाहिँ टेलिफोन सम्पर्क नभएको कारणले। त्यस्तै मकालु गाउँपालिकामा स्वतन्त्र उम्मेदवार 197 मत ल्याउनु भएको छ अध्यक्षमा। नेकपा एमालेका अध्यक्षले 206, उपाध्यक्षले 213, माओवादी केन्द्रका अध्यक्षले 195, उपाध्यक्षले 216 र नेपाली कङ्ग्रेसको अध्यक्षले 52 तथा एमालेका नेपाली काङ्ग्रेसका उपाध्यक्षले 338 मत ल्याउनु भएको हामीले जानकारी प्राप्त भएको छ भने पाँच खपन नगरपालिकामा चाहिँ बिहान 9 बजेदेखि निर्वाचन मतगणना स्थगित भएको छ। पाँच खपन नगरपालिकाको 6 नम्बर वडामा चाहिँ एक मतको विवाद भएपछि नेपाली कङ्ग्रेसको 392 वडा अध्यक्षको उम्मेदवार र एमालेको उम्मेदवारको वडा अध्यक्ष उम्मेदवारको 93 मत भयो र एक मतले गर्दाखेरि त्यहाँ चाहिँ अहिले फेरि उनीहरूले चाहिँ पुनर्योग अर्थात् रिटोटल चाहिँ गर्न पाऊँ भनेर चाहिँ भनिराख्नु भएको अवस्था छ र निर्वाचन अधिकृतले चाहिँ रिटोटलिङ नगर्ने घोषणा भएपछि सकियो भनेर भनेको कारण नारा जुलुस भइरहेको जानकारी प्राप्त भएको छ। र यहाँ चाहिँ 6 नम्बर वडामा गएर त्यहाँको चाहिँ रोकिरहेको छ मतगणना भने मकालु 5 चैनपुर नगरपालिकामा नेपाली कङ्ग्रेसको मेयरलाई 1475 मत, उपमेयरलाई 1423 मत प्राप्त भएको छ। एमालेको उम्मेदवारलाई 1419 र उपमेयरलाई 1352 मत प्राप्त भएको छ भने नेकपा माओवादी केन्द्रको मेयरको उम्मेदवारले अहिलेसम्म 11 मत ल्याउनु भएको छ र उपमेयरले 16 मत मात्रै ल्याउनु भइरहेको अवस्था छ।
स्थानीय तह निर्वाचन विशेष।